वाणी श्रवण पनि गर्दैछौँ। अब आज के सत्सङ्ग गरौँ भने भक्तिकै विषयमा सत्सङ्ग गर्दैछौँ। भक्तिमा हामीले धेरै समय अगाडिदेखि नै सत्सङ्ग गर्दै आइरहेका छौँ, तर साधकहरूमा त्यो सत्सङ्ग अनुसारको भक्ति नफुरेको जस्तो भान भइरहेको छ। अझै पनि भक्तिको महिमा बुझ्न नसकेको हुन सक्छ। यदि हामी भक्तिको महिमा बुझ्न सक्दैनौँ भने साधनाबाट कहिले पनि फलीभूत हुँदैन, अनुभूति हुँदैन, त्यो शक्तिलाई आभास गर्न सकिँदैन, अनुभव गर्न सकिँदैन। त्यसकारणले भक्तिलाई हामीले एकदमै गहिरो रूपमा बुझ्न सक्नुपर्दछ। भक्तिमा पनि मैले सधैँ भन्दै आइरहेको छु, जसको भित्री आँखा खुलेको छैन अथवा थर्ड आई, तेस्रो नेत्र अथवा शिवचक्षु अथवा आज्ञा चक्र जसको खुलेको छैन उसको अनुभव हुँदैन। जब त्यो अनुभव नभएको व्यक्तिले उसलाई ईश्वरलाई चिनेको हुँदैन, ईश्वरलाई देखेको हुँदैन, ईश्वरलाई जानेको हुँदैन। त्यसैले जसले ईश्वरलाई जानेको छैन, जसले ईश्वरलाई देखेको छैन, उसले गुरुमा नै ईश्वर देख्ने भक्ति गर्नुपर्दछ अथवा गुरु भक्ति गर्नुपर्दछ। जब गुरुमा मनुष्यको भाव आउँछ जसलाई भने उसलाई यो जुनीमा कहिले पनि ईश्वरको अनुभव हुन सक्दैन, किनकि उसले ईश्वर देखेको छैन। नदेखेको ईश्वरलाई उसले भक्ति कसरी गर्दछ? त्यसैले एउटा सन्दर्भमा गुरु गीता अन्तर्गत भगवान स्वयं शङ्करजीले पार्वतीजीलाई संवादको रूपमा भन्नुभएको संवाद छ कि पार्वतीजी शिष्यको रूपमा, स्वयं शङ्करजी चाहिँ गुरुको रूपमा गुरु शिष्यको संवाद भएको थियो। यही संवादमा चाहिँ पार्वतीजी स्वयं शङ्करजीलाई अथवा महादेवलाई प्रश्न गर्नुहुन्छ। ती प्रश्न उत्तरको आधारबाट उहाँले त्यो भक्तिलाई बुझ्नुहुन्छ। जब भक्तिलाई बुझ्नुहुन्छ तब बल्ल उहाँलाई चाहिँ ईश्वरको रूपमा देख्नुहुन्छ। त्योभन्दा पहिला ईश्वर भनेर त भन्नुहुन्थ्यो, ईश्वरकै रूपमा आफूले भक्ति ध्यान गर्नुहुन्थ्यो, तर वास्तविक ईश्वरै भनेर आफैले बोध गर्नुभएको थिएन। जब यो भक्तिको कुरा उहाँले सुन्नुभयो स्वयं शङ्करजीको मुखारविन्दबाट अथवा महादेवबाटै सुन्नुभयो, तब जति सुन्दै जानुहुन्छ उति उहाँको आँखा खोल्दै जान्छ। जति आँखा खोल्दै जान्छ उति नै ईश्वरको अनुभव गर्न सक्नु थाल्नुहुन्छ। त्यसैले आजको युगमा साधकहरूको लागि अथवा शिष्यहरूको लागि गुरु नै शिव स्वरूप हुनुहुन्छ अथवा गुरु नै महादेव स्वरूप हुनुहुन्छ भन्ने भक्ति होस् या नहोस्, तर भक्ति चाहिँ त्यो लेभलमा हामी गर्न सक्यौँ भने ईश्वर त्यहीँ प्रादुर्भाव हुन्छ। यसरी देवी पार्वतीले पटक पटक प्रार्थना गरेपछि महादेवले चाहिँ हृदयदेखि नै प्रसन्न हुँदै पार्वतीसँग भन्नुभएको थियो गुरुभक्तिको विषयमा। तब पार्वतीजीलाई त्यो ज्ञान भयो, भक्ति कसरी गर्नु पर्दो रहेछ, भक्ति भनेको के रहेछ अनि भक्तिले के प्राप्ति हुँदो रहेछ भन्ने कुरा प्राप्ति गर्नुभयो। अब श्री महादेवले भन्नुभयो, हे देवी, यो तत्त्व रहस्यको पनि रहस्य हो। गुरु भक्ति जान्नु भनेको स्वयं परमात्मालाई जान्नु हो। यदि तिमीले गुरु भक्ति जानेको छैनौ भने तिमीले कहिले पनि परमात्मालाई जान्न सक्दैनौ अथवा ईश्वरलाई चिन्न सक्दैनौ। ईश्वरलाई चिन्नु छ भने पहिला तिमी गुरुलाई चिन, गुरुको शक्तिलाई चिन, गुरुमा भक्ति राख। जति जति गहिरो भक्ति तिमी गुरुमा राख्दछौ त्यति त्यति म गुरु बनी म तिमीलाई दर्शन दिनेछु, महादेव भन्नुहुन्छ। यो रहस्यको पनि रहस्य हो। अरू सबै कुराहरू तिमीले ज्ञान प्राप्ति गर्न सक्छौ, तर गुरु भक्ति भनेको त्यो ज्ञानको पनि रहस्य हो। जब त्यो गुरु भक्ति तिमीमा आउँदैन तब तिमीले त्यो ज्ञान पनि पाउन सक्दैनौ। जब त्यो ज्ञान तिमीले पाउन सक्दैनौ तर तिमीले भक्ति गर्नै जान्दैनौ। जब तिमी भक्ति गर्न जान्दैनौ तब तिमीले गुरुलाई चिन्दैनौ। जब गुरुलाई चिन्दैनौ तब ईश्वरलाई चिन्न सक्दैनौ। त्यसकारणले तिमीले गुरु भक्ति नै गर, जो चाहिँ रहस्यको पनि रहस्य हो। यसैले तिमीलाई अहिले नै यो भक्तिको रहस्यको चाहिँ ज्ञान बताउन उचित छैन भन्नुभयो। तत्काल दिनु भएन गुरु शिवजीले अथवा शङ्करजीले। पार्वतीजीलाई सुरुमै गुरु भक्तिको रहस्य दिनु भएन। किन भन्नुभयो भन्दाखेरि यो तत्त्व रहस्यको पनि रहस्य हो, यसैले यो समय अहिले तिमीलाई बताउन उचित छैन, तिमी जिद्दी नगर भन्नुभयो। भनेपछि ज्ञानभन्दा पनि रहस्य रहेछ यो गुरुभक्ति। बरु ज्ञान सजिलो छ, तर गुरुभक्ति त्यति गहिरो छ, त्यति रहस्य छ। यसका विषयमा चाहिँ यसभन्दा पहिले कसैले कसैलाई पनि बताएको छैन। तर पनि तिमीमा भएको भक्तिलाई ध्यानमा राख्दै तिमीले जुन ममा भक्ति देखायौ, भक्ति दर्शायौ, यो रहस्यको बारेमा जान्नलाई तिमी उत्सुक भयौ अनि तिमीमा जुन भक्ति भाव राख्यौ त्यो देखेर म असाध्यै प्रसन्न भएँ। देवी पार्वती, ल सुन, म तिमीलाई त्यो गुरुभक्तिको ज्ञान बताउँदछु। पहिला सुरुमा त उहाँले बताउन मिल्दैन भन्नुभयो, किनकि भक्ति पुगेको थिएन, श्रद्धा पुगेको थिएन, समर्पण पुगेको थिएन। तब पार्वतीजीले के भन्नुभयो त भन्दाखेरि पटक पटक प्रार्थना गर्नुभयो। पटक पटक प्रार्थना गरेपछि अनि भक्तिले भक्तिले जब प्रार्थना गर्नुहुन्छ अनि बल्ल चाहिँ महादेव प्रसन्न हुनुहुन्छ। अनि महादेवको हृदयदेखि नै प्रसन्न हुँदै पार्वतीसँग भन्नुहुन्छ, इति सर्वपार्थितः स्वस्वहा महादेव महेश्वरः आनन्दभरितः स्वातेः पार्वतीमिदं ब्रह्मवितं पितः भन्नुभयो। त यसरी देवी पार्वतीले पटक पटक प्रार्थना गरेको देखेपछि महादेवजी हृदयदेखि नै ज्यादै प्रसन्न हुनुभयो, किनकि भगवान अथवा गुरु भक्तिले देखेपछि एकदम प्रसन्न हुनुहुन्छ। भक्तहरूमा, शिष्यहरूमा भक्ति देखेपछि गुरु प्रसन्न हुनुहुन्छ। त्यो समय त पार्वतीजीको गुरु त स्वयं महादेव नै हुनुहुन्छ, महादेवको शिष्य हुनुहुन्छ पार्वतीजी। त अनि आफ्नो शिष्यको त्यो भक्ति देखेपछि यति प्रसन्न हुनुभयो, हृदयदेखि नै ज्यादै प्रसन्न हुनुभयो। जब कुनै जिज्ञासुले ज्ञान प्राप्ति गर्ने अभिलाषा राखेर कुनै पनि सद्गुरुसँग जिज्ञासा व्यक्त गर्दछन् भने गुरु प्रसन्न हुनुहुन्छ, यदि उसले जिज्ञासा राख्यो भने। बिना भक्तिको जिज्ञासा राख्दछ भने उसलाई उपदेश नदिनु भनेको छ शास्त्रले पनि। जब भक्ति छैन, भक्ति बिनाको चाहिँ उसले जिज्ञासा राख्दैछ भनेदेखि त्यो भक्त होइन। त्यो भक्त नभएको अभक्तलाई त्यसको जवाफ नदिनु अथवा त्यसको उत्तर नदिनु। अब त्यो विषयमा त गुरुले चिन्नुहुन्छ, यो भक्त हो, यो प्रश्न भक्तको हो या अभक्तको हो। भक्तको प्रश्नमा भक्ति झल्किन्छ, अभक्तको प्रश्नमा चाहिँ बुद्धि झल्किन्छ, तिक्रमहरू झल्किन्छ, चिनिहालिन्छ परैबाट। तर त्यहाँनिर चाहिँ पार्वतीजीले यति गहिरो भक्तिपूर्वक पटक पटक प्रार्थना गरेर, पहिला सुरुमा प्रार्थना गर्नुभयो, प्रार्थना गरेर भक्ति दर्शाउनुभयो, भक्तिपूर्वक पटक पटक प्रार्थना गरेपछि बल्ल महादेव हृदयदेखि नै प्रसन्न हुनुभयो। ओहो मेरो प्रिय शिष्य, तिम्रो भक्तिदेखि म असाध्यै प्रसन्न भएँ, म खुसी भएँ। यसरी देवी पार्वतीले यसरी पटक पटक त्यसरी चाहिँ गर्नुभएपछि महादेव प्रसन्न भए। जस्तै गरेर जब शिष्यले कुनै पनि जिज्ञासा ज्ञान प्राप्ति गर्ने अभिलाषा राखेर भक्तिपूर्वक श्री सद्गुरुसँग जिज्ञासा व्यक्त गर्दछ भने गुरु पनि त्यस्तै गरेर ज्यादै नै हृदयदेखि नै प्रसन्न हुनुहुन्छ तथा उनी आफूमा पनि भएको सबै ज्ञान अथवा भक्तिको ज्ञान उसलाई दिन चाहनुहुन्छ, आफ्नो शिष्यलाई ज्ञान दिन चाहनुहुन्छ। यदि भक्ति बिनाको प्रश्न सोधेको छ भने, भक्ति बिनाको जिज्ञासा सोधेको छ भने त्यहाँनिर चाहिँ गुरुले उत्तर दिनुहुन्न। र शास्त्रले पनि भनेको छ त्यस्तो व्यक्तिलाई जवाफ नदिनु, किनकि ऊ भक्त होइन। यदि भक्ति झल्किन्छ मात्रै ऊ भक्ति हो। त्यसकारणले गुरु ज्यादै प्रसन्न हुनुहुन्छ भक्तिले, अनि ऊ बल्ल आफ्नो सबै भेदहरू प्रकट गर्दै ज्ञान दिनुहुन्छ र शिष्यलाई पनि आफू जस्तै ज्ञानातीत बनाइदिनुहुन्छ। यसरी पार्वतीजीले जिज्ञासामा व्यक्त गरेपछि भगवान शिवजी शङ्करजी प्रसन्न भएर उहाँलाई गुरुको महिमा विषयमा बताउनु भयो। यो संसारमा गुरुको महिमा कस्तो छ, के को खालको कस्तो खालको गुरु हुन सक्दछ, गुरुको कर्तव्य के हो अनि शिष्यको कर्तव्य के हो, शिष्य कस्तो हुनुपर्दछ, कसलाई उपदेश दिने या कसलाई उपदेश नदिने, र को सद्गुरु हुन सक्छ, को गुरु हुन सक्छ, को निगुरो हुन सक्छ। यस प्रकारका अनेकौं रहस्यमय कुराहरू भगवान शङ्करजीले पार्वतीजीलाई चाहिँ बताउन थाल्नुभयो प्रसन्न हुँदै। यस प्रकारका अनेकौं जिज्ञासाहरू कुरा भगवानले चाहिँ अरू रहस्यहरू पनि बताउनु भएको थियो। यसरी गुरुको महिमा बारेमा अन्य कतै बताएको पाइँदैन। त्यसकारण यो भगवान शिवजी र पार्वतीको बीचमा भएको संवाद ज्यादै महत्त्वपूर्ण गुरुभक्तिको ज्ञान छ। जब यो गुरुभक्तिको ज्ञान हामीलाई आउँदैन, गुरुभक्ति गर्न जानिँदैन भने हामीलाई ज्ञान हुँदैन। ज्ञान नभएसम्म साधना हुँदैन, साधना नभएसम्म अनुभूति हुँदैन, अनुभूति नभएकोमा ऊर्जाको अनुभव गर्न सकिँदैन, ऊर्जाको अनुभव नगरेसम्म शक्ति अभाव हुन्छ र हामीलाई ईश्वरसम्म पुग्ने शक्ति मिल्दैन र ईश्वरलाई देख्न सकिँदैन। त्यस कारणले सबैभन्दा ठुलो कुण्पिलो नै भक्ति रहेछ। त्यो भक्तिमा पनि यसरी गुरु भक्ति रहेछ। स्वयं पार्वतीजीलाई महादेव भन्नुहुन्छ। महादेवले भन्नुभयो, हे देवी, यो तत्त्व रहस्यको पनि रहस्य छ है, यसैले तिमीलाई यति नै बताउन मिल्दैन। तिमी भक्तिदेखि म प्रसन्न भएँ, त्यसैले म तिमीलाई बताउँछु। तिमीमा भएको भक्तिलाई म भक्तिदेखि प्रसन्न भएँ, यसको रहस्यको बारेमा तिमीलाई म अब बताउँछु, सुन। बल्ल प्रसन्न हुनुभयो, सुन्न लाग्नु भन्न लाग्नुभयो। गुरुले ज्ञान दिने भएकाले गुरुको महिमा अपरम्पार छ, पार लागि नसक्नुको त छ। यदि तिमीले गुरुमा भक्ति गर्न जान्यौ भने पार्वती, तिमी त्यतिखेरै भगवानलाई तिमी भक्ति गर्न पुग्छौ। यदि तिमी गुरुमा भक्ति गर्न जान्दैनौ भने, गुरुमा भक्ति देख्दैनौ भने, दर्शाउन सक्दैनौ भने तिमीले कहिले पनि ईश्वरलाई देख्न सक्दैनौ। गुरुले ज्ञान दिने भएकोले, गुरुले त्यो सत्यलाई बोध गराइदिने भएको हुनाले गुरुको महिमा अपरम्पार छ, पारलाई नसक्नुको छ। भगवान शिवजीले, शङ्करजीले चाहिँ देवी पार्वतीजीसँग चाहिँ भन्नुभयो, यो रहस्यको पनि रहस्य हो, ज्ञानको पनि ज्ञान हो। यदि तिमीले सारा शास्त्रको ज्ञान पायौ भने पनि यदि तिमीले गुरुभक्तिको ज्ञान पाएको छैनौ भने तिमीले कहिले पनि त्यो रहस्यलाई जान्न सक्दैनौ अथवा त्यो ज्ञान जान्न सक्दैनौ।
अनि त्यो शक्तिलाई, त्यो सिद्धिलाई प्राप्ति गर्न सक्दैनौ। त्यस कारणले यो रहस्यको पनि रहस्य छ भन्नुहुन्छ। पार्वतीजीलाई चाहिँ बताउनुहुन्छ कि रहस्यको पनि रहस्य हो यो, यस कारणले तिमीले यो कुरा जान्नै पर्दछ। जोसुकैका अगाडि व्यक्त गर्न वा बताउन मिल्दैन। हेर्नुहोस् है, यो ज्ञान यस्तो ज्ञान हो, गुरु भक्तिको ज्ञान भनेको जोसुकैका अगाडि बताउन मिल्दै मिल्दैन। कसलाई बताउन मिल्छ? जो गुरु भक्ति छ, जसले गुरु भक्ति गर्दछ, जो श्रद्धा राख्दछ, जो समर्पित भएको छ गुरुप्रति, उसलाई मात्रै यो बताउन मिल्दछ, नभए बताउन मिल्दैन। पार्वती, तिमी जिद्दी नगर। फेरि भन्नुहुन्छ, जसले गुरुका माध्यमद्वारा ज्ञान प्राप्ति गरेको छ त्यसैलाई मात्र गुरुको महिमा विषयमा बताउन मिल्दछ। त जसले गुरु भक्ति गरिरहेको छ अथवा त्यो गुरुप्रतिको श्रद्धा र भक्ति भाव राख्दछ, ऊ लालायित छ, यो ज्ञान सुन्नको लागि आतुर छ, अहो भाग्यमानी ठान्दछ आफूले आफूलाई, अहो अहो भाग्यले मैले आज यस्तो ज्ञान पाएँ, यस्तो गुरु पाएँ, यस्तो गुरु पाउँदा म यति खुसीले गदगद छु भनेर भित्रैबाट जो खुसीले व्यक्त गर्दछ, त्यस्तो व्यक्तिलाई मात्रै गुरुको महिमा सुनाउनु, गुरुको भक्ति सुनाउनु, गुरुको ज्ञान सुनाउनु, नभए अरूलाई मिल्दैन पार्वती भन्नुहुन्छ। अज्ञानीले यसको महत्त्व बुझ्न सक्दैन। जो अज्ञानी छ, जो अधम छ, जो मूर्ख छ, जो पटमूर्ख छ, जो शरणागत भएको छैन, जो श्रद्धा राख्दैन, जो भक्ति राख्दैन, जो समर्पित भएको छैन, जो दीक्षा लिन पनि अन्कनाइरहन्छ, जो व्यक्ति दीक्षा लिनै अन्कनाउँछ, गुरुको महिमा बुझेर उसले दीक्षा लिनको साटो त दीक्षा लिन पर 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 सार्छ, अझै मिति सार्दै जान्छ। त्यस्ता व्यक्तिलाई यो गुरुको महिमा नसुनाउनु। यो गुरुको महिमा त दीक्षा भइसकेकालाई मात्रै सुनाउनु। फेरि यहाँ प्रश्न गर्नुहोला, किन त्यसो भए लाइभमा गर्नुभएको त भन्नुहोला कि गुरु ज्ञानको बारेमा मैले बताएकै छैन, यो त मात्रै बताउनु हुँदैन भन्ने विषय मात्रै बताइरहेको छु। गुरु भक्तिको ज्ञान बताउन त अझै बाँकी नै छ। यो त जब जो जो दीक्षित भएका साधकहरू छन् उनीहरूलाई मात्रै बताइन्छ, अहिले बताइन्न। तर यो शिवजी र पार्वतीजीको बीचमा चाहिँ संवाद हुँदाखेरि चाहिँ शिवजीले पार्वतीजीलाई भन्नुभएको छ कि यो रहस्यको पनि रहस्य हो, ज्ञानको पनि ज्ञान हो। त्यस कारणले अभक्तलाई सुनाउन मिल्दैन। जो गुरु शरणागत हुँदैन उसलाई शरणागत दीक्षा भनेको त्यही हो। जुन शरणागत दीक्षा हाम्रा साधकहरू धेरैजनालाई शरणागत दीक्षा भइसक्नु भएको छ नि, हो त्यो शरणागत दीक्षा भइसकेकालाई मात्रै अब उनीहरूले चाहिँ यो सुन्न सक्दछन्। जो दीक्षित छैनन्, त्यो दीक्षा लिनै चाहँदैनन् अथवा दीक्षा लिन सक्दैनन्, हैन, जो भक्त नै छैनन्, जो समर्पित भएकै छैनन्, त्यस्ता व्यक्तिलाई यो ज्ञान नदिनु भन्नुहुन्छ स्वयं महादेव पार्वतीजीलाई। यो कुरा यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। गुरु गीता अन्तर्गत सबै कुरा त्यहाँ उल्लेख गरिएको छ, यहाँले पढ्न सक्नुहुन्छ। यसमा यति गहिरो कुरा छ, रहस्यको पनि रहस्य छ। जसले गुरुका चाहिँ माध्यमद्वारा ज्ञान प्राप्ति गर्न जाँदैछ त्यही गुरुप्रति उसले श्रद्धा राख्दैन, त्यही गुरुप्रति उसले दीक्षा लिँदैन, त्यही गुरुप्रति समर्पित हुँदैन भने उसलाई यो ज्ञान नदिनु, यो रहस्य नदिनु, किनकि भोलि गएर उसले यो ज्ञानलाई अपमान गर्नेछ, यसलाई दुरुपयोग गर्नेछ। यसैले त्यसलाई यसको महत्त्व र चाहिँ महिमाको बारेमा बताउनु उचित हुँदैन।
यो रहस्यका सम्बन्धमा मैले यसभन्दा पहिले कसैलाई पनि बताएको थिएन। ज्ञान प्राप्त गर्नका लागि गुरुको आवश्यक पर्दछ। यसैले जसले ज्ञान प्राप्ति गर्ने अभिलाषा व्यक्त गर्दछ उसले यसको महत्त्व अनिवार्य रूपमा बुझ्नु पर्दछ। यदि त्यो बुझ्न सक्दैन भने उसले ज्ञान पनि पाउन सक्दैन। यसकारण हे पार्वती, तिमीमा भएको भक्ति भाव देखेर म असाध्यै प्रसन्न भएँ। त्यो भक्ति भावदेखि प्रसन्न हुनुभयो महादेवजी। प्रसन्न भएँ, असाध्यै प्रसन्न भएँ म तिम्रो भक्ति भाव देखेर। यसको रहस्यको विषयमा बताउन म चाहन्छु, तिमी ध्यानपूर्वक सुन। अझै पनि महादेवजीले चाहिँ पार्वतीजीलाई ज्ञान सुनाउनुहुन्न, केवल त्यसको विषयगत कुरा मात्रै सुनाउँदै हुनुहुन्छ। हे देवी, तिमी मेरै स्वरूपमा भएकोले तिमीलाई यो रहस्यको विषयमा बताउँछु। तिमी चाहिँ मेरै स्वरूप हो, यस कारणले तिमीलाई रहस्यको बारेमा बताउँछु। तिमी यो प्रश्न लोक कल्याणदायक छ, यसभन्दा पहिले कसैले पनि यस्तो प्रश्न गराएको थिएन र यसको जवाफ पनि पाएको थिएन। तिमी धन्य रहेछौ हे पार्वती भन्नुहुन्छ। शिष्यहरू पार्वती रूपमा छन्, गुरु शिव रूपमा हुनुहुन्छ। त्यसैले चाहिँ त्यो शिवरूपी गुरुमा चाहिँ शिवरूपी भक्ति राख्नु पर्दछ, तब बल्ल यो ज्ञान दिन मिल्दछ, सुनाउन मिल्दछ। अनि महादेवजीले चाहिँ पार्वतीसँग भन्नुभयो, हे देवी, तिमी मेरै स्वरूप हौ। यदि म शिव हुँ भने तिमी मेरै शक्ति स्वरूप हौ, किनकि शक्ति र शिव, शिव र शक्ति सबै सधैँ अभिन्न रहन्छन्। शक्तिको अभावमा अर्थात् शक्ति बिना शिव स्वरूप पनि हुन्छ तथा शिव बिना शक्ति क्रियाविहीन हुन्छ। त्यसैले यी दुईटै चिज परिपूरक हुन्। तिमी मेरै स्वरूप भएको हुनाले म तिमीलाई सुनाउँदछु। भन्नुको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि शिष्यहरूले पनि गुरुको स्वरूप बन्नु पर्यो भक्तिले, गुरुको शक्तिको रूपमा बन्नु पर्यो शिष्यहरूले, अनि गुरु शिवको रूपमा हुनु पर्यो। गुरु शिवको रूपमा र शिष्य शक्तिको रूपमा भयो भने बल्ल यो ज्ञान फलीभूत हुन सक्दछ। अब शिष्य चाहिँ शक्तिको रूपमा कहिले हुन्छ भन्दाखेरि जब उनीहरूमा भक्ति भरिन्छ, कुटकुटले भरिन्छ, तब शिष्य पनि शक्तिको रूपमा हुन सक्दछ र गुरु पनि शिवको रूपमा हुन सक्दछ। अब शिव र शक्तिको मिलन जब हुन्छ तब बल्ल ईश्वरको अनुभव हुन्छ, शक्तिको अनुभव हुन्छ। अब त्यसको लागि तिमीले के गर? भक्ति गर। कसको गर? गुरुको गर, गुरुको भक्ति गर। तब बल्ल तिमी शक्ति तिमीलाई प्राप्ति हुन्छ। त्यो शक्तिले शिवसँग जोडेपछि ईश्वरको अनुभूति हुन्छ, ईश्वर प्राप्ति गर्न सक्दछौ। अब शिव र शक्ति सधैँ अभिन्न रहन्छन्। शक्तिको अभावमा अर्थात् शक्ति बिना शिव स्वस्वरूप हुन्छ तथा शिव बिना शक्ति क्रियाविहीन हुन्छ। तिम्रो र मेरो सम्बन्ध अनादि छ। गुरु र शिष्यको सम्बन्ध पनि अनादि हुन्छ जबसम्म मुक्ति मिल्दैन। जबसम्म यो दुःखको भवसागरमा पुनरुपी जन्म पुनरुपी मरणको चक्करमा फसिरहन्छ, आइरहन्छ, अज्ञानताले भड्किरहन्छ, तबसम्म श्री गुरुको कृपा बिना यो भवसागरबाट पार तर्न सक्दैन अथवा मुक्ति मिल्दैन। तबसम्म तिम्रो र मेरो सम्बन्ध रहिरहन्छ। भले तिमीले मलाई बिर्सिन सक्छौ अज्ञानताले, तर मैले बिर्सेको छैन। गुरु के भन्नुहुन्छ? गुरु रूपमा शिवजी, मैले बिर्सेको छैन, मात्रै तिमी चाहिँ अज्ञानताले तिमी चाहिँ बिर्सिरहेको छौ। मुक्ति नमिलेसम्म हाम्रो सम्बन्ध रहिरहन्छ। तिम्रो र मेरो सम्बन्ध अनादि छ। तिमी र म शिवकै स्वरूप हौँ। यसैले यो रहस्यको विषय म तिमीलाई मात्र सुनाउन चाहन्छु। हेर्नुहोस् है, तिम्रो भक्तिदेखि प्रसन्न भएमा, तिम्रो भक्ति चाहिँ के हो त? शक्तिमा परिणत भयो। तिमी मेरो शक्ति हौ, म तिम्रो शिव हौँ। तब तिमीलाई मात्रै म सुनाउन चाहन्छु भन्नुहुन्छ, उहाँलाई मात्रै। अब के बुझ्नु पर्यो शिष्यले भने पनि, शिष्यहरू पनि भक्तिले शक्तिमा परिणत हुनु पर्यो, गुरुको अभिन्न अङ्गको रूपमा हुनु पर्यो, शक्तिमा, शक्तिको स्वरूपमा, अनि गुरु शिवको रूपमा हुनु पर्यो। तब बल्ल सुनाउँदछु भन्नुहुन्छ। अब के भन्नुभयो शिवजीले? म सुनाउँछु भन्नुको कारण चाहिँ तिमी भक्तिदेखि म प्रसन्न भएँ, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, तिमी शक्ति भयो, मेरो अभिन्न अङ्ग हौ, त्यस कारणले म तिमीलाई विस्तारपूर्वक सुनाउँछु। भक्ति भइसकेपछिको कुरा हो, तिमीलाई मात्रै सुनाउँछु भन्नुभयो। अब कसैलाई सुनाउँदिनँ, किनकि कसैको भक्ति छैन कि तिम्रो मात्रै भक्ति छ, तिम्रो भक्तिदेखि चाहिँ म प्रसन्न भएछु। तिमीले गरेको यो प्रश्न लोकका लागि पनि कल्याणकारी नै छ। म यो गुरुको महिमा विषयमा बताउन लागिरहेको छु। यस प्रकारको प्रश्न कहिल्यै कसैले पनि कहिले गरेको थिएन। तिमीमा तत्त्व ज्ञान प्राप्त गर्ने अभिलाषा भएकोले यो बताउँदै मैले प्रसन्नतापूर्वक भएको अनुभवहरू पनि तिमीलाई बताउँदछु, तिमी सुन। जसले परमात्मामा पराभक्ति अर्थात् उत्तम भक्तिभाव राख्दछ, उसले पहिला गुरुभक्ति नै राख्नु पर्दछ। यहाँ भन्नुभयो शिवजी, के भन्नुभयो? जसले परमात्मामा पराभक्ति राख्न चाहन्छ अथवा राख्दछ, उसले पहिला गुरुभक्ति नै गर्नु भन्नुभयो। गुरुभक्ति नगरेसम्म तिमीले पराभक्ति जान्दैनौ अथवा तिमीले पराभक्ति बुझ्दैनौ। त्यस कारणले तिमीले पहिले के गर? गुरुभक्ति गर। जसले गुरुमा पनि परमात्माकै जस्तो भक्तिभाव राख्ने महात्माहरूले मात्र यसलाई चाहिँ बुझ्न सक्दछन्। कसले? महात्माले, साधु सन्तहरूले, ध्यानी ज्ञानी महात्माहरूले मात्रै बुझ्न सक्दछन्, जसले चाहिँ गुरुभक्ति भाव राख्दछन्। हेर्नुहोस् है, गहिरो कुरा छ। जसले परमात्मामा पराभक्ति अर्थात् उत्तम भक्तिभाव राख्न चाहन्छ अथवा राख्दछ, जसले परमात्मामा, है यो गहिरो कुरा यहाँनिर छ, जसले परमात्मामा पराभक्ति राख्न चाहन्छ उसले पहिला के गरोस्? गुरुभक्ति गरोस्। जसले गुरुभक्ति जान्दछ, जसले गुरुमा पनि परमात्माकै जस्तो भक्तिभाव राख्न सक्दछ, त्यो सक्ने भनेको को हो? महात्माहरूले मात्र सक्दछ र महात्माहरूले यसको चाहिँ बुझ्न सक्दछ, नभए अरूले बुझ्न सक्दैन। जसले बुझ्न सक्दैन उसलाई गुरुभक्तिको महिमा सुनाउनु उचित छैन। त्यसकारणले पार्वती तिमी भक्ति बन। पहिला सुरुमा भन्नुभयो ज्ञान दिन्छु त भन्नुभएको थियो अघि, अझै पनि के भन्नुभयो? तिम्रो भक्तिदेखि म प्रसन्न भएँ पनि भन्नुभएको थियो। तर के भन्नुभएको भन्दा फकाउनलाई भन्नुभएको, अझै तिमीलाई भक्ति गर भन्नलाई, फकाउनलाई भन्नुभयो कि तिमी अब गुरुभक्ति नै गर, नै गर भन्नुभएको छ। अब परमात्माको भक्ति गर भन्नु भएन, परमात्माको भक्ति गर या नगर त्यतातिर कुरै गर्नु भएन। कुरा गर्नुभयो कहाँ त? तिमी गुरु भक्ति नै गर, भगवान शिवजी भन्नुहुन्छ। हेर्नुहोस् त, जब चाहिँ गुरु भक्ति चाहिँ हुँदैन तबसम्म चाहिँ त्यो परभक्ति पनि जान्दैनौ। त्यस कारणले तिमी गुरु भक्ति नै गर। ज्ञान प्राप्ति गर्ने अभिलाषा भएका शिष्यमा गुरुप्रति अत्यन्त अनन्य श्रद्धा, भक्ति, समर्पण हुन आवश्यक हुन्छ। यदि त्यो छैन भने उसलाई यो ज्ञान नसुनाउनु, किनकि उसले भोलि गएर यो ज्ञान प्राप्ति गर्न सक्दैन। यो भक्ति परब्रह्म परमात्मा भएको भक्ति जस्तै हुनुपर्छ। जसरी तिमीले परब्रह्म परमात्मालाई तिमी भक्ति राख्न सक्छौ, साक्न चाहन्छौ, त्यस्तै नै गुरुमा हुनुपर्दछ। परमात्मालाई प्राप्त गर्ने साधन भक्ति मात्रै हो, अर्को कुनै साधन छैन। एउटै मात्रै साधन छ, यो हो भक्ति। अब तिमी साँच्चीकै तिमीले भक्ति गर्न चाहन्छौ अथवा साँच्चीकै तिमीले चाहिँ परमात्मा प्राप्ति गर्न चाहन्छौ, साँच्चीकै तिमीले चाहिँ परमात्माको भक्ति गर्न चाहन्छौ भने तिमीले गुरुलाई परमात्मा जस्तै ठान्नु पर्दछ भन्नुहुन्छ। परमात्मालाई प्राप्ति गर्ने साधन केवल त्यही गुरु भक्ति मात्रै हो। तर यो भक्तिको रहस्यका विषयमा परमात्मालाई प्राप्त गरिसकेका कुनै ज्ञानी गुरुले मात्रै बताउन सक्दछन्, अरूले बताउन सक्दैनन्। गुरु पनि कस्तो हुनुपर्दछ भन्दाखेरि पहिला सुरुमा गुरुले नै त्यो भक्ति जान्नु पर्यो अनि परमात्मालाई प्राप्त गरेको हुनु पर्यो। त्यो ज्ञानी गुरुले मात्रै अनि आफ्ना शिष्यहरूलाई त्यो भक्ति सिकाउन सक्दछ अथवा भन्न सक्दछ, नभए बताउन सक्दैन। अज्ञानी गुरु घमण्डी चेला नरकमा ठेलाम ठेला, दुईटै जाक्किन्छन्। त्यसकारणले गुरु पनि कस्तो हुनु पर्यो? योग्य हुनु पर्यो, जुन गुरुले आफैले परमात्मालाई भक्तिपूर्वक जानेको हुनु पर्यो अनि उसले मात्रै आफ्ना शिष्यहरूलाई त्यो गुरु भक्तिको महिमा बताउन सक्दछ भन्नुहुन्छ। अन्य कसैले पनि यो रहस्यको बारेमा बताउन सक्दैन। यसैले गुरुको महिमा अतुलनीय छ, तुलना गर्नै सकिँदैन। यसै गरी श्रद्धा, भक्ति, समर्पण नभएको पुरुषलाई दिएको उपदेश व्यर्थ हुन्छ। त्यस्तो व्यक्तिलाई उपदेश नदिनु, अर्थात् त्यो बालुवामा हालेको पानी जस्तै हुन्छ। जुन पुरुषले गुरु र परमात्मामा विभेद राख्दछ, भेदभाव राख्दछ, जसले गुरुलाई शरीर धारण गरेको मनुष्य मात्र सम्झन्छ, उसलाई गुरुको महिमा ज्ञान सुनाउनु व्यर्थ छ, नसुनाउनु, सुनाउनु हुँदैन। किनकि गुरुले मात्र जीवलाई परमात्मा प्राप्ति गर्ने वास्तविक बाटो देखाउन सक्नुहुन्छ। यसैले गुरुको महत्त्व परमात्माको भन्दा धेरै छ। यो गुरु भक्ति कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा स्पष्ट पार्ने सिलसिलामा भगवान शिवशङ्कर भन्नुहुन्छ, यदि कसैमा यस प्रकारको भक्ति रहेको छैन भने उसले यसको महिमा बुझ्न सक्दैन। त्यस्तो नबुझ्ने अबुझ मूर्खलाई यो भक्तिको महिमा नसुनाउनु, किनकि भक्ति सम्पन्न महात्माले मात्र यसको रहस्यको विषयमा जान्न सक्दछन्। यो गुरु स शिवो प्रोक्तो या शिव स गुरु स्मृत विकल्पय यस्यतुः कुर्वितं स नरो गुरु तत्त्व पर। अर्थात् जो शिव हुनुहुन्छ उहाँ नै सद्गुरु हुनुहुन्छ, जो सद्गुरु हुनुहुन्छ उहाँ नै शिव स्वरूप हुनुहुन्छ। जसले शिव र गुरुमा विभेद राख्दछ त्यसलाई गुरुको महिमा केही पनि थाहा छैन अनि त्यसलाई अपराध लाग्दछ। कस्तो अपराध लाग्छ भनेको छ भने त्यसलाई गुरुकी पत्नी अथवा गुरु आमासँग सहवास गरेको जस्तो महापाप लाग्दछ। त्यो पापले चाहिँ कयौँ जुनीसम्म पनि ऊ तर्दैन भनेको छ। गुरु गीतामा यहाँहरूले पल्टाएर हेर्नुहोला। यो गुरु सह शिव प्रोक्तो या शिव सह गुरु स्मृतः विकल्प यस्तु कर्वन्ति सह नरो गुरु तत्पराग। अर्थात् जो शिव हुनुहुन्छ उहाँ नै सद्गुरु हुनुहुन्छ, जो सद्गुरु हुनुहुन्छ उहाँ नै शिव हुनुहुन्छ। अनि जसले शिव र गुरुको विभेद राख्दछ अथवा भेद राख्दछ त्यसलाई चाहिँ यो अपराध लाग्दछ। जो चाहिँ गुरुकी पत्नी गुरुआमासँग सहवास गर्दाखेरि जुन अपराध लाग्छ त्यही अपराध लाग्दछ र उसले कहिले पनि यो भवसागरबाट तर्न सक्दैन। तत्त्वज्ञानी मात्र गुरु हुन्छ।
त्यसैले तिमीले गुरु भक्ति राख, गुरुको महिमा राख, त्योभन्दा अर्को कुनै पनि विकल्प बाटो छैन परमात्मा प्राप्ति गर्ने भन्नुहुन्छ। त्यसैले गुरु बिनु नभइन ज्ञान, गुरुको भक्तिको महिमा अझै भोलि विस्तारमा बताउँला। आजको सेसन यति नै। हरि ओम तत्सतम। सबैजना नमस्कार मुद्रा, ढाड गर्दन सिधा लामो सास तान्ने। ओम। ओमकार गर्दै जाउँ। ओम। लामो सास तान्ने, हातलाई ब्रह्माण्डबाट ब्रह्माण्डीय ऊर्जा शक्ति कस्मिक एनर्जी डाउनलोड भएको छ भन्ने सङ्कल्प गर्ने। आज्ञा चक्रमा श्री गुरुदेवको गुरु कृपा भएको छ भन्ने सङ्कल्प गर्ने। तातो ऊर्जा आँखामा सेक्ने, लामो सास तान्ने। हृदयमा सेकौँ। फेरि आँखालाई मालिस गरौँ। बिस्तारै हत्केलामा हेर्न सकिन्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हत्केलामा हेर्दै आँखा खोल्नु। हरिओम तत्सतम। जय चैतन्य आत्मा चैतन्य स्वामी चैतन्य राम विश्व परिवार, सम्पूर्ण विश्वभरि रहेका दिव्य चैतन्य आत्माहरूमा धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद छ। आजको गुरुभक्ति सत्सङ्ग हामीले यति नै राख्यौँ। अब यहाँले आफ्नो विचार विज्ञान आजको सोचाइ के लागेको छ, कस्तो लागेको छ, त्यो विषयमा राख्न सक्नुहुन्छ। श्री परब्रह्म परमात्मालाई धन्यवाद दिउँ, कोटी कोटी प्रणाम गरौँ। श्री गुरुदेव, हे गुरुदेव कोटी कोटी प्रणाम, सदा सर्वदा मलाई सद्मार्ग सद्बुद्धि सत्कृपा गर्नुहोस् प्रभु। मेरो केही जान्दिनँ, शरणमा छु, चरणमा छु, स्वीकार गर्नुहोस्। ओम श्री गुरु शरणम मम, ओम श्री सद्गुरुभ्यो नमः, ओम श्री गुरु।